राज संस्था पुनर्स्थापना हुनुपर्छ। राष्ट्रपति संस्थाले चाहिँ कहिले पनि त्यसलाई निकास दिँदैन भन्ने कुरा नेपाली जनता, आम नेपाली जनतालाई थाहा भएको कारणले गर्दाखेरि यो भगौडे राष्ट्रवादी त झन् मान्दै मान्दैनौँ र यो पार्टीको राष्ट्रपति एउटा कोही पनि मान्दैनौँ। धर्म, कला, संस्कृति राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि एउटा साझा व्यक्ति चाहिँ हामी मागि नै रहन्छौँ। हामीलाई राजा चाहिएको छ नि त, हामीलाई प्रधानमन्त्री को हुनु परेको छ, गृहमन्त्री को हुनु परेको छ, त्यो हामीले सोच्ने कुरा होइन कि त्यो चाहिँ नेपाली जनताले सोच्ने कुरा हो। प्रधानमन्त्रीलाई कसले, नेपाली जनताले कसलाई हेर्न चाहेको छन् त्यो हेर्न दिनुपर्छ। राष्ट्रपति चाहिँ हामीले चाहँदैनौँ कि हाम्रो माग भने मात्र हाम्रो पुर्खाहरू लडेर मरेर बनाएको देशमा त्यो बनाएको देश बनाउँदै गर्दाखेरि हाम्रो एउटा शिरपेच बनेको छ नारायण हिटीमा, त्यो थन्केर बसेको छ। त्यो नारायण हिटीमा भएको शिरपेचलाई न्याय दिउँ भन्ने चाहिँ हामी राष्ट्रवादी गीताको एउटा माग हो। राज संस्था पुनर्स्थापना हुनको लागि चाहिँ धेरै गाह्रो आइतबारको कुरा छैन, हेर्नुहोस् सिधा कुरा, त्यो हामीबाटै कमजोरी भएको छ। जो राष्ट्रवादी भनेर चाहिँ राजाको नाम भजाइरहनु भएको नि उहाँबाट गल्ती भएको। तपाईँको राजा आइदिनुहुन्छ के, जाउँ न निर्मल निवास, तपाईँ हामी सबैजना लाखौँ जनता जाउँ त, बाहिर निस्केर आइदिनुहुन्छ, तर त्यहाँ आइसकेपछि टेक्दिने ठाउँ भएन के। भोलि चाहिँ राष्ट्रवादी भन्ने साथीहरू नै चाहिँ माइती घरमा चाहिँ फेरि त्यो प्रधानमन्त्रीको लागि तँ कि म भनेर चाहिँ कुती खेलान् कि भन्ने डर चाहिँ राजालाई त्यो मनमा प्रकट भइरहेको मैले बुझिरहेको छु। राजा आउनले के आइतबारै छैन, नेपाली जनताले के फालेको राजा हो र? होइन, होइन नि त, एउटा नेपाली जनताले फालेको संस्था होइन नि त। छैन, राजाको भने चाहिँ मन्तव्य सुन्ने हो क्या। अहिले एकता गरौँ, चुनाव गरेर अहिले फाइदा छैन, आओ राष्ट्रिय सम्झौता गरौँ भनेर भन्नुभयो होइन। ओहो चुनाव नगरेर मलाई लिए भनेर भन्यो भनेर सबैजना चुनावमा गयो नि, कता साफ भयो कि भएन? हिजो राजा फाल्नेहरू आज कहाँ छन्? राजा हुनु हुँदैन भनेर फाल्ने मान्छेहरू आज नै छैनन् त, सदनमा छैनन् नि त, देखियो नि त। राजालाई त्यही हुन्छ भन्ने थाहा थियो कि। अब यस्तो द्वन्द्व नहोस्, सबैजना मिलौँ, राम्रो चिज राखौँ, नराम्रो चिज फालौँ, देश बनाउने हो, एउटा देश बनाउने हो कि, धेरै कुरा छैन। देश चाहिँ पार्टीले देश बनाउनलाई, लोकतन्त्र जिनाउनलाई चाहिँ होइन, त्यो पार्टीहरूले जिम्मा लिइदिनु पर्दैन कि, हामी जिम्मा लिन्छौँ। लोकतन्त्र कसरी बचाउनुपर्छ, राजा आएपछि लोकतन्त्र खर्च के अरे खतरामा पर्छ भन्ने साथीहरूलाई म भनिदिन्छु, लोकतन्त्रको बाउ नै श्री पाँच हो। श्री पाँचको राज संस्थाबाट चाहिँ लोकतन्त्र र प्रजातन्त्र भन्ने आएको हो। तपाईँको त्रिभुवन राजा एउटा संस्थामा आबद्ध भएर डेमोक्रेसीको सृजना गरे मान्छे हो। त्यो राज संस्थाको खोजीमा छौँ हामी। कहाँ राजा आएर चाहिँ लोकतन्त्र धरापमा हुन्छ? राजा आए पनि राष्ट्रपति एउटा संस्था नरहने हो कि, हाम्रो मन्दिर चाहिँ खुल्ला हुने हो, नारायणहिटी मन्दिर खुल्ला हुने हो, हाम्रो लाखौँ पुस्ताको एउटा मन्दिर खुल्ला हुने, त्यसपछि प्रधानमन्त्री जनताको अदालतबाट आउँछ होइन। राज संस्था भनेर चाहिँ एउटा राष्ट्रको, धर्मको, एउटा संस्कृतिको, सम्पदाको र भोलि राष्ट्र सङ्कटमा परेको बेला चाहिँ एउटा खम्बा स्वरूप चाहिँ उभिने एउटा पात्र। संस्था र पानी नचल्ने जात भने यो समयमा नेतासँग हो। नेतासँग पानी कहिले पनि चलाउनु हुँदैन, यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। त्यो सिंहदरबार जलाउने, नखु कारागार खोल्ने, ज्वाला सङ्ग्रौला जस्तो मान्छे गएर त्यहाँ ट्याप ट्याप हजुर आइदिनुहोस्, आउनुहोस्, हाम्रो सभापति निकाल्न आउनुहोस् भन्नको लागि त बनाएको होइन, गरेको आन्दोलन होइन। तपाईँको त्यो जति पनि देश ध्वंस भएको छ नि त्यो 24 गते भएको। 24 आजसम्म के भयो भने सरकार बदलियो, नेता बदलियो, पार्टी बदलियो, मन्त्री बदलियो, तर यो देशको जनताको दुःख कष्ट कहिले पनि बदलिएको छैन कि। त्यो दुःख कष्ट बदलाउनको लागि हामी एकताबद्ध हुनुपर्छ, पृथ्वी पथमा अब टेक्नुपर्छ। यो देशको बाउ को हो? बाउ त पृथ्वीनारायण शाह होला नि त। Then कसको हो? गुरु गोरखनाथको होला, गौतम बुद्ध जन्मेको देश हो नि त। हो, उहाँको दिव्य उपदेश सुन्नुभएको पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहदेवको दिव्य उपदेश सुन्न चाहिँ हामी तयार हुनुपर्छ। के को माओ, के को लेनिन, के को सिआइए एजेन्ट, के को र एजेन्ट, किन तिनीहरूले भनेको सुन्ने? यो गोरेहरूले सुन्ने भने किन सुन्ने? त्यो प्रधानमन्त्रीको कुर्सी पछाडि चाहिँ सधैँभरि चाहिँ यो राजनीतिको मान्छे यो छ, त्यो नेता छ, के के यो विदेशी एजेन्टहरूलाई मिलाउनुपर्छ भनेर सबै विदेशीको मुद्दा मिलाइदिन्छ नेपाल सरकारले, नेपाली जनताले ठेक्का लिएर बसिदिएको हो।
समय पहिला यति बेला चाहिँ बालेनको नेतृत्वमा दुई तिहाईको कडा स्ट्रङ सरकार बन्दैछ।
धन्यवाद।
फेरि राजावादीहरू राजा संस्था पुनर्स्थापना हुनुपर्छ भन्दै यहाँ आइपुगेको त्यो अवस्था छ। के देख्नुहुन्छ तपाईँले अब अवस्था?
अब यो अहिलेसम्मको नेपाली जनताको युवाहरूले चाहेको परिवर्तन, दुई तिहाईको सरकार हेरेर चाहेको थिए, धन्नै दुई तिहाई पुगेन।
हजुर,
ठिकै छ, उहाँहरूले बोल्नु भएको छ होइन, काम गर्ने ठाउँमा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ काम गर्छु भन्ने मान्छेलाई चाहिँ नेपाली जनताले दिनुपर्छ। र हाम्रो इतिहास, हाम्रो धर्म, हाम्रो कला संस्कृति जोगाउनको लागि राष्ट्रवादी साथीहरूले राज संस्था पुनर्स्थापना हुनुपर्छ, राज संस्था चाहिन्छ भनेर माग्नु भएको छ। र यो सरकारले यो संस्थाको लागि चाहिँ सोच्नुपर्छ। राष्ट्रपति संस्थाले चाहिँ कहिले पनि त्यसलाई निकास दिँदैन भन्ने कुरा नेपाली जनता, आम नेपाली जनतालाई थाहा भएको कारणले गर्दाखेरि यो भगौडे राष्ट्रवादी त झन् मान्दै मान्दैनौँ र यो पार्टीको राष्ट्रपति एउटा कोही पनि मान्दैनौँ। धर्म, कला, संस्कृति राष्ट्रको लागि, राष्ट्र जोगाउनको लागि एउटा साझा व्यक्ति चाहिँ हामी मागि नै रहन्छौँ।
तपाईँहरू चाहिँ बालेनको नेतृत्वको यो चाहिँ स्ट्रङ सरकारलाई चाहिँ टक्कर दिन सक्नुहुन्छ, त्यो चुनौती दिन सक्नुहुन्छ तपाईँ?
होइन, सरकारसँग हामी जुत्न पर्दैन नि त। सरकारले सरकारको काम गर्ने हो, जनताले जनताको माग राख्ने हो। सरकारलाई चाहिँ यो गरेन त्यो गरेन भनेर सबले गाली गरिरहेको छ, तर सबले गाली गर्ने होइन कि सरकारलाई यो गर त्यो गर भनेर हामीले दिने हो। हामीलाई राजा चाहिएको छ नि त, हामीलाई प्रधानमन्त्री को हुनु परेको छ, गृहमन्त्री को हुनु परेको छ, त्यो हामीले सोच्ने कुरा होइन कि त्यो चाहिँ नेपाली जनताले सोच्ने कुरा हो। प्रधानमन्त्रीलाई कसले, नेपाली जनताले कसलाई हेर्न चाहेको छन् त्यो हेर्न दिनुपर्छ। राष्ट्रपति चाहिँ हामीले चाहँदैनौँ कि, हाम्रो माग भने मात्र हाम्रो पुर्खाहरू लडेर मरेर बनाएको देशमा त्यो बनाएको देश बनाउँदै गर्दाखेरि हाम्रो एउटा सिरपेच बनेको छ नारायण हिटीमा, त्यो थन्केर बसेको छ। त्यो नारायण हिटीमा भएको सिरपेचलाई न्याय दिउँ भन्ने चाहिँ हामी राष्ट्रवादी गीताको एउटा माग हो। अब प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह आए, राष्ट्रपतिको के अरे गृहमन्त्रीको ठाउँमा चाहिँ अर्को आयो भने त्यो हामीलाई छैन। नेपाली जनताले चाहेको कुरामा, नेपाली जनताको जनमतमा चाहिँ हामीले चाहिँ कदर गर्नुपर्छ। जनताको अदालतबाट आएको कुराहरूलाई चाहिँ हामीले कदर गर्नुपर्छ। बालेन्द्र शाहले आएर देश बनाउँछन् भने चाहिँ व्हाइट not, किन उहाँले पाउनुहुन्न? पाउनुहुन्छ नि त, जनताले विश्वास गरेर मत दिइसके। अब त त्यसमा दुई मत त्यसमा विवाद गरेर विवादित भएर केही पनि हुँदैन। तर उहाँले चाहिँ राष्ट्रियता छ भने चाहिँ एमसिसी जस्ता राष्ट्रघाती कानुनहरू चाहिँ उहाँले खारेज गर्नुपर्छ। पहिला त उहाँले बाहिर बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा नेताज्यूहरूले चाहिँ बाहिर बसेर के भन्नुभएको थियो भने एमसिसी खारेज गर्छौँ, बिआरआई के के खारेज गर्छौँ, यो के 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 गर्छौँ भने नि त्यो के के गर्ने भन्ने कुराहरू चाहिँ होइन नेपाली जनताले रेकर्ड गरिराखेका छन् दिमागमा। त्यो चाहिँ अब 100 दिन भन्नुभएको छ, कोही कुनै 90 दिन भन्नुभएको छ, कुनै 1 वर्ष भन्नुभएको छ, कुनै 2 वर्ष भन्नुभएको छ। त्यो चाहिँ अब सबैजनाले चाहिँ अब त्यसमा चाहिँ नेपाली जनताले अब नेपाली जनता चाहिँ सुध्रिनु पऱ्यो कि भोट हालुन्जेल कार्यकर्ता भोट हालेर सकेपछि चाहिँ नेपाली जनता भइदिनु पऱ्यो कि अब चाहिँ यो गर त्यो गर भनेर दबाब दिइरहनु पऱ्यो। अब देश बनाउनु त नेपाली जनताले हो नि त, नेताले मात्र होइन नि त। नेपाली जनताले भोट हालेर दिएको नेताले सरकारमा बसेर देश चलाउँछ। हामी जनताबाट चाहिँ हामी आफै प्रतिपक्षको रूपमा बसेर सरकारलाई बाहिरबाट चाहिँ काम दिने काम हाम्रो हो, काम दिनु पर्यो। सरकारले काम पाइरहेन कि काम दिनु पर्यो।
जस्तै तपाईँ जेएनजी घाइते पनि हुनुहुन्छ, सुशासनको विरुद्धमा लड्नुभयो होइन, सुशासनका पक्षमा लड्नुभयो, तर अहिले चाहिँ तपाईँलाई धेरै अफरहरू आए, तपाईँ जानु भएन। अब सरकारले पनि तपाईँलाई पत्याउँदैन र राष्ट्र संस्था पुनर्स्थापना हुने अब अवस्था पनि छैन, तपाईँ त अब घर न घाटको भयो भन्ने कुरा आइरहेको छ बजारमा अहिले। के भन्नुहुन्छ यसलाई?
त्यस्तो होइन, राज संस्था पुनर्स्थापना हुनको लागि चाहिँ धेरै गाह्रो आइतबारको कुरा छैन। हेर्नुहोस् सिधा कुरा, त्यो हामीबाटै कमजोरी भएको छ। जो राष्ट्रवादी भनेर चाहिँ राजाको नाम भजाइरहनु भएको नि उहाँबाट गल्ती भएको। तपाईँको राजा आइदिनुहुन्छ के, जाउँ न निर्मल निवास, तपाईँ हामी सबैजना लाखौँ जनता जाउँ त, बाहिर निस्केर आइदिनुहुन्छ। तर त्यहाँ आइसकेपछि टेक्दिने ठाउँ भएन के। भोलि चाहिँ राष्ट्रवादी भन्ने साथीहरू नै चाहिँ माइती घरमा चाहिँ फेरि त्यो प्रधानमन्त्रीको लागि तँ कि म भनेर चाहिँ कुथी खेलान् कि भन्ने डर चाहिँ राजालाई त्यो मनमा प्रकट भइरहेको मैले बुझिरहेको छु। राष्ट्रवादी निस्वार्थ भावले राष्ट्रको लागि, संस्थाको लागि, एउटा संस्थाको लागि निस्वार्थ भावले कुनै लोभ लालचमा नपरिकन चाहिँ, कुनै पदमा नपरिकन, पदको आशमा नभइकन एकचोटि जुटौँ न ल। राजा आउनलाई के आइतबारै छैन, नेपाली जनताले के फालेको राजा हो र? होइन, होइन नि त, एउटा नेपाली जनताले फालेको संस्था होइन नि त, सेना
तपाईँले कति सजिलै भन्नुभएको कि जाउँ निर्मल निवास, राजा आइदिनुहुन्छ भन्नुहुन्छ। तपाईँहरूको केही गोप्य भेटवार्ता हुन्छ कि भेटघाट हुन्छ कि तपाईँ यत्तिकै मनगणन्त रूपमा भनिरहनु भएको छ, काल्पनिक रूपमा भन्नुभएको छ?
होइन होइन। यस्तो राजालाई भेट्न त्यति सजिलो पनि छैन, भेट्नलाई गाह्रो पनि छैन। राजाको भने चाहिँ मन्तव्य सुन्ने हो क्या, उहाँको विचार सुन्ने हो, उहाँको विचारबाट चाहिँ हामीले कुरा बुझ्ने हो। उहाँले एकता गरौँ, चुनाव गरेर अहिले फाइदा छैन, आओ राष्ट्रिय सम्झौता गरौँ भनेर भन्नुभयो होइन। ओहो चुनाव नगरेर मलाई लिए भनेर भन्यो भनेर सबैजना चुनावमा गयो नि, कता साफ भयो कि भएन? हिजो राजा फाल्नेहरू आज कहाँ छन्? राजा हुनु हुँदैन भनेर फाल्ने मान्छेहरू आज नै छैनन् त, सदनमा छैनन् नि त, देखियो नि त। राजालाई त्यही हुन्छ भन्ने थाहा थियो कि आओ भोलि रासोपाले बहुमत ल्याउँदैछ, भोलि रासोपाले केपी ओलीलाई समाउँदै गर्दाखेरि हामीलाई मार्दै केपी ओली अर्को अर्को कसले मारेको छ, यो जाँच आयोगको प्रतिवेदन सार्वजनिक भएपछि तथ्य सत्य बाहिर आउला। अहिले बाहिर त त्यही न्युज छ नि त, जे छ त्यसको भरमा भोलि चाहिँ केपी ओली यदि नैतिकताको आधारले उसले जेल जाने दिन आयो भने एमाले कार्यकर्ता चुप लाएर बस्लान्? बस्दैनन् नि त, सडकमा आउलान्, द्वन्द्व गर्लान्। अब यस्तो द्वन्द्व नहोस्, सबैजना मिलौँ, राम्रो चिज राखौँ, नराम्रो चिज फालौँ, देश बनाउने हो, एउटा देश बनाउने हो के, धेरै कुरा छैन। देश चाहिँ पार्टीले देश बनाउनलाई, लोकतन्त्र जिनाउनलाई चाहिँ होइन त्यो पार्टीहरूले जिम्मा लिइदिनु पर्दैन कि हामी जिम्मा लिन्छौँ। लोकतन्त्र कसरी बचाउनुपर्छ, राजा आएपछि लोकतन्त्र खर्च के अरे खतरामा पर्छ भन्ने साथीहरूलाई म भनिदिन्छु, लोकतन्त्रको बाउ नै श्री पाँच हो। श्री पाँचको राज संस्थाबाट चाहिँ लोकतन्त्र र प्रजातन्त्र भन्ने आएको हो। तपाईँको त्रिभुवन राजा एउटा संस्थामा आबद्ध भएर डेमोक्रेसीको सृजना गरेका मान्छे हो। त्यो राज संस्थाको खोजीमा छौँ हामी। कहाँ राजा आएर चाहिँ लोकतन्त्र धरापमा हुन्छ? राजा आए पनि राष्ट्रपति एउटा संस्था नरहने हो कि, हाम्रो मन्दिर चाहिँ खुल्ला हुने हो, नारायणहिटी मन्दिर खुल्ला हुने हो, हाम्रो लाखौँ पुस्ताको एउटा मन्दिर खुल्ला हुने हो। त्यसपछि प्रधानमन्त्री जनताकै अदालतबाट आउँछ होइन, गृहमन्त्री देश बनाउनलाई सहयोग गर्ने नेता छान्नेदेखिबाट काम सबै जनताले गर्ने हो। राज संस्था भनेर चाहिँ एउटा राष्ट्रको, धर्मको, एउटा संस्कृतिको, सम्पदाको र भोलि राष्ट्र सङ्कटमा परेको बेला चाहिँ एउटा खम्बा स्वरूप चाहिँ उभिने एउटा पात्र संस्था सेना। जस्तो अहिले अस्तिको पालामा जेनजी मुभमेन्टको दिनमा चाहिँ सेना जुन संस्था खडा भएको थियो नि, त्यो संस्थाको बाउ चाहिँ राज संस्था मात्र चाहिएको हो नेपाली जनतालाई।
सुरेन्द्र, जस्तो तपाईँहरूले चाहिँ जेएनजी आन्दोलन गर्दाखेरि तपाईँहरूको माग पनि बालेन शाह नै प्रधानमन्त्री हुन्छ, बालेन शाहले नै यो अब यो चाहिँ ठाउँ लिनुपर्छ, स्पेस लिनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ भन्दै गर्दा अहिले त प्रधानमन्त्री बन्ने अब अवस्थामा आइसक्नुभयो, किन तपाईँहरूलाई अझै पनि विश्वास छैन? किन विश्वास नमान्नु भएको तपाईँहरूले?
विश्वास अविश्वास भन्ने कुरा चाहिँ राजनीतिमा हुँदैन नि। कतिलाई विश्वास हुन्छ, कतिलाई अविश्वास हुन्छ। राजनीतिमा पुरै विश्वास पनि हुँदैन, ऊ पनि हुँदैन क्या। तपाईँको संसारमा पानी नचल्ने जात भने यो समयमा नेतासँग हो, नेतासँग पानी कहिले पनि चलाउनु हुँदैन। यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ होइन। यो अब 23 गतेको आन्दोलनमा त कसैलाई प्रधानमन्त्री बनाउनु, त्यो सरकार फाल्ने, त्यो के गर्ने, त्यो सिंहदरबार जलाउने, नक्कु कारागार खोल्ने, ज्वाला सङ्ग्रौला जस्तो मान्छे गएर त्यहाँ ट्याप ट्याप हजुर आइदिनुहोस्, आउनुहोस्, हाम्रो सभापति निकाल्न आउनुहोस् भन्नको लागि त बनाएको होइन, गरेको आन्दोलन होइन। तपाईँको त्यो जति पनि देश ध्वंस भएको छ नि त्यो 24 गते भएको, 24 गतेको जिम्मा हामीले लिन सक्दैनौँ। हेर्नु, 23 गतेको जिम्मा हामीले लिन्छौँ। हामीले आन्दोलन गरेको हो, हामी त्यो प्रोटेक्समा गएको हो, हामीले काहीँ गलत गरेको छ भने हामी कानुन बमोजिम होइन के कारवाहीको खानुपर्ने हो, म खान तयार छु। मेरा साथीहरूले नि कोही गल्ती गरेको छ भने खान तयार हुनुपर्छ। तर 23 गतेको मागमा चाहिँ जसरी राजा आउनु हुँदैन, राजाको लागि भएको आन्दोलन होइन भन्दै हुनुहुन्छ नि साथीहरूले, के चाहिँ अनि त्यहाँबाट राजसभा आउनलाई गरेको आन्दोलन हो र सरकार ढाल्नलाई गरेको आन्दोलन हो र सिंहदरबार जलाउनलाई गरेको आन्दोलन हो र सर्वोच्च जलाउनलाई गरेको आन्दोलन हो र मेरो दाजुभाइ मर्नलाई गएको हो र त्यहाँ त भ्रष्टाचारको अन्त्य गर, सुशासन कायम गर। धेरै लामो कुरा छ त। जब सबै थोक भड्केपछि त्यहाँ राज संस्था चाहने व्यक्तिले राज संस्था माग्यो, के गल्ती गर्यो? आजसम्म के भयो भने सरकार बदलियो, नेता बदलियो, पार्टी बदलियो, मन्त्री बदलियो, तर यो देशको जनताको दुःख कष्ट कहिले पनि बदलेको छैन कि। त्यो दुःख कष्ट बदलाउनको लागि हामी एकताबद्ध हुनुपर्छ, पृथ्वी पथमा अब टेक्नुपर्छ। यो देशको बाउ को हो? बाउ त पृथ्वीनारायण शाह होला नि त। Then कसको हो? गुरु गोरखनाथको होला, गौतम बुद्ध जन्मेको देश हो नि त। हो, उहाँको दिव्य उपदेश सुन्नुभएको पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहदेवको दिव्य उपदेश सुन्न चाहिँ हामी तयार हुनुपर्छ। के को माओ, के को लेनिन, के को सिआई एजेन्ट, के को र एजेन्ट, किन तिनीहरूले भनेको सुन्ने? यो गोरेहरूले सुन्ने भने किन सुन्ने? त्यो प्रधानमन्त्रीको कुर्सी पछाडि चाहिँ सधैँभरि चाहिँ यो राजनीतिको मान्छे यो छ, त्यो नेता छ, के के यो विदेशी एजेन्टहरूलाई मिलाउनुपर्छ भनेर सबै विदेशीको मुद्दा मिलाइदिन्छ नेपाल सरकारले, नेपाली जनताले ठेक्का लिएर बसिदिएको।